झगडा नगर्नु है।
त्यो त हिजो राम्रै थियो त यार। केटाले चटपट दिँदैछ यहाँ।
बरु मलाई एउटा खुर्सानी दिनुहोस् न।
ल यतापट्टि अब कपडा पसला त्यो नगरेसम्म त हुन्न त।
ए यहाँ केटाहरू यहाँ। सस्तो बस्छ अनि।
खै कालो यता हेर त। अध्यक्ष होइन रे। लाएर घुम्दै हिँड्यो। ल सबैजनालाई फेरि पनि स्वागत छ है थमनसिंह गुरुङ ब्लगमा। आज दिन के कसरी बिताइन्छ थाहा छैन, हेर्दै जाउँ। सबैभन्दा पहिला घरमा के छ भनेपछि हाम्रो बाख्राको पाठी डेट भएको कुरा सुनिरहेको छु, हेरिरहौँ न पहिला है त। ल त्यता जाउँ, त्यसपछि के के हुन्छ हेरौँ है त। ल आज दिन कसरी बिताइन्छ सबै चिज देखाउनेछु, हेर्दै जानु होला है त। ल ल अरू
एउटा पाठी त गयो।
यसले छेरेको थिएन है यसले त यार, यो दुध खाएको थिएन र
खाथे
झन् राम्रो पाठी गयो झन्,
ल,
यसले झन् छेरेको थिएन,
त्यसले त छेर्थेन नि, दिनभर दुध खाथे, के भएछ र? ल
च्याप्पै के राति सुत्दा
च्यापेन। ऊ त्यसले हेर, त्यसले छेर छेर गर्थ्यो।
मुख हेर्नु त उँचो छेर्ने पाठी बरु बाँचेछ, नछेर्ने पाठी गयो यार, झन् राम्रो पाठी गयो यार। पहिला
बाख्राले स्याहार्नु पर्यो नि। दुर्गा छिटो गरेर चापट निकाल्नु, चापट निकाल्नु।
यो पहिला बिहा होइन, सबैभन्दा पहिला राति बिहा तर यो पाठीको डेट भयो नि यार।
अँ आमा पनि कति नभएर हो कि
देखो त यसले खासै छेरेको छैन क्या। त्यो त हिजो राम्रै थियो त यार,
यसले दुध धेरै खाइछ कि हिजो?
दुध धेरै खा
यसले हो नि खाएको थियो। यो त जसको पछि पनि दुकुर चाहिँ हेरेर छेर राख्छ नि फेरि।
कुन हो हिजो दुध नखाएको भनेको?
ऊ त्यसले अघि दुध नखाएको त्यो
ए दुध नखाने झन् छेरे छेरे गर्ने यहाँ बाँचिराख।
चापट लिन्छ उहाँ छिटो चापट बाहिर बाँधेर चापट निकालेर राखेको छु मैले। फ्याट फ्याट नापेर कति बेर गऱ्यो।
जा दुर्गा लिएर आइज।
छिटो चप्पल लिएर आइज।
ल लिन्छ
सबैभन्दा बिहाको पहिला बिहाको राम्रो पाठी गयो यार,
खाएकै यो पाठी पनि जान्छ अब यो पनि।
यो छेरेको छैन अरू पनि होइन, म त है गयो होला भनेर झन् त राम्रै गयो त झन् यार।
यसले दुधै खान्न, यसले दुधै खान्न यसले।
त्यो पाठा यस्तो राम्रो पाठी यार, झन् छिटो मऱ्यो यार, के भएर मऱ्यो मऱ्यो यार।
पाठा अब पाठी अब मर्दा दुध खाएन।
गर्दा यसले त छेरेको थिएन, राम्रै थियो त यार,
नपारे।
बढी दुध खायो क्या यसले,
है
के के यार, के भयो यार यो पाठी डेट भयो। छिटो आइज हेर, उहीँ रक्सी हेर बस्ला साला। बिहान बिहानै भयो बाख्राको डेट भयो यार। बाख्रा पाठी सबैभन्दा पहिला बिहाको पाठी नै गयो भने झन् यार। ल फेरि हाम्रो बाख्राको पाठा त भ्याटकी भ्याट भ्याटकी भ्याट गयो त यार। अर्को पनि मरिसकेछ यार, प्याक गरेर यो त छेरेको छेरेको थियो, यो पनि मऱ्यो यार। त्यस्तो राम्रो जन्मेको भ्याटकी भ्याट गयो त यार, दुइटै मौकै कुन्टै गयो त यार। यसको पनि एउटा हेल्दी पाठी गयो, त्यसको पनि गयो। अहिले त दुइटा मात्रै छ यार, दुइटाको एक घन्टा मात्रै भयो यार। के के पुरा अरू घरबाट ल्याएको पाठी यस्तो बसेर यस्तो भइसक्यो, दुध खाएर यस्तो बसेर बसेछ गाईको दुध खाएर, झन् आफ्नै दुध खुलाउने हो झन् भ्याटकी भ्याट गयो त यार दुइटा पाठी यार। दिमाग खराब पुरा। यसले बोरामा हालेको छ यहाँ, अहिले मैले मल लाने बेलामा खोलामा लगेर फाल्ने रे। त्यो दुइटाको एक घन्टा होइन, रातो माउको पनि त्यो सेतो माउको पनि होइन।
अँ रातो माघको पछि राम्रो थियो, त्यो पनि
ए त पाटासँग पाएको जोडी दुइटै खण्ड मऱ्यो त यार, ढङ्ग पारेर त बाख्राले पनि यार। दुइटै पाठी यार एकै दिनमा यार, बिहान मऱ्यो एउटा, अहिले फेरि एउटा यार।
ल यहाँ नयाँ घर बनाउनु लाग्यो पानीघट्टादेखि सट्टा। यहाँ केटाहरूले यहाँ गफ गरिरहेछ पेन्टको बारेमा। सलमान खान त्यहीँ हिँड्रहेछ। धन्य लुटेको आमामा, कति धेरै धुलो ल्यायो त, कति धेरै धुलो ल्यायो त यार।
बोलाउनु जानुपर्छ क्या।
यो गाडीले लास्टै धुलो ल्यायो यार।
ए बस्यो नानी, बाबु म अङ्कलहरू बोलाएर आउँछ।
के भयो केटाहरू? ल केटाहरू यहाँ गफ गरिरहेछ। कति बजी आउँछ रे? नाइट गाडी हो क्या केटाहरू? ल पूर्व टोल, यतातिर भयो पूर्व टोल, यतातिर भयो पानीघट्टा, मासतिर नयाँ घर। लक्क सुन केटाहरूको।
खाना जम्मै धुलो धुलो भयो, त्यो पनि पखालिदिने होला नि हजुरहरूले।
के भएर धुलो धुलो भएको माथि?
यसो त कहाँ हुन्छ,
सुरेश, के भएर धुलो धुलो भएको माथितिर?
यो पुरै धुलो धुलो भयो त, यो पखालिदिनु पऱ्यो,
के भएर धुलो धुलो भएको? के भएर धुलो भएको? के भएर धुलो धुलो भयो माथिसम्म? धुलो उडाएर होला
पखालिदिनु पऱ्यो हो।
त्यो त। यो बाटोको धुलोले हो क्या। यो धुलोलाई त उ गर्नुपर्छ, पानी हालिदिएपछि सर्लक्क बगेर जान्छ।
गर्नु थियो यार,
ठुलो।
परेन होला यहाँ भरा त खली
हजुरको कसको घर रे यो?
बहिनीको
बहिनी, हजुरको बहिनी घर हो।
चर्चित त परेको नि घर होइन, त्यति केटाहरूलाई
ल अब एक कति कट्ठा हो यो? दुई कट्ठा कि एक कट्ठा हो यो?
एक कट्ठा हो।
एक कट्ठा। यो पछाडिको मोडा त अब त्यत्तिको हुन्छ कि आफूले लिनुपर्छ कि हुइसम्म गह?
गएन हौ यहाँ बिचमा चाहिँ,
त्यो बिचको उतापट्टि फेरि
अब पछि आफूहरू मिल्ला।
आफैले लिनुपर्ने भयो त। त्यसो त त्यो नगरेसम्म त हुन्न त,
सस्तो बस्छ त्यो भने अब यिनीहरू लिने कुरै भयो के होइन। अब म दाम पार्छु,
नत्र नै हुन्न।
भिडियो बनाउँदै बस्थ्यो।
भिडियो राउन्डिङ हानिदिएको।
हजुरको फेरि यही छ कि काम जहाँ पनि यार।
भिडियो नबनाऊ है।
हजुरको एकचोटि पाहाडतिर आएको जस्तो है, बहुत मिठो हुन्छ नि यसको ढाँडो त्यो। के भयो, सिद्धेन त्यो रङ लाएर भएन? खोल्ने मात्रै भयो। सुरेश, खोल्ने मात्रै भयो, त्यो रङ खोल्ने मात्रै भयो। के गर्नु अरे, कहाँ जाने हो र? नरे ओइ नरे,
लाइन हेर न, लाइन यहाँ त्यो भुँडी निस्केछ त्यहाँबाट।
नरे कहाँ जाने र?
कहाँ चाहिँ घुम्नको लागि हो?
तुच्चो लाउने हो, लाउने हो।
लगाउने त म त लगाउँदैन गर, तिमी लगाउने तिमीलाई
ए अब तेरो त्यति नै के जान्दै घुम्न, कहाँ जाने घुम्न?
बस्दा बस्दा झ्याउ लाग्यो कि भनेको
जाऊँ न त झ्यालबसतिर, मैले उसको दबाई लिन यार, किर्नाको दबाई।
के गर्नु?
ल हामी यताको बाटो हिँड्छौँ न। होटलको मान्छे पछि कहाँ जानु रहेछ, झ्यालबसतिर जानुपर्छ। त्यो भएर एकपल्ट हानिदिनु पऱ्यो। सर्पको जस्तो बटाएर हेरेर यहाँनिर चाहिँ।
जयपनतिर जानु पर्छ नि यार। ए अन्त गएन गएन गएन। बनाइरहेछ त्यहाँ त केटाहरूले, केटाहरू भन्ने कुराहरूले यार। ल हामी हिँडिरहेको छौँ यता। ल हेर यता यार, घर चलाएर घुम्दै हिँडेको छ हावा खाँदै। ए के हो? ल हामी ट्याक्क लाएर हिँड्दैछौँ, घरमा छाउनी हालेर आउनु पर्यो। 40 छ यार, अलिकति घटाइदेऊ यार। त्यो 40 भएर होला, म लास्टै ढाड दुखाएको छ यार।
कति गरिदिउँ?
35। ल हावा चाहिँ गर्नु अनि अगाडि पनि गरिदेऊ है। घुम्दै घुम्दै केटाहरू यहाँ गिरबरी आइसकेछ यहाँ। चेक गरेर अब जाने फेरि। ल गिरबरीको बाटोमा हिँडिरहेछौँ अहिले हामी। पछाडि छ हामी धेरै ढाड त्यस्तो भइरहेछ। त्यसलाई हामी घटाइदिउँ 40, यो 30 अगाडि 25, पछाडि 35 लाग्ने हुन्छ। केटाहरू अन्तिममा हुन्छ। केटाहरू अगाडि यसरी हिँडिरहेछ, पछाडि हिँडिरहेछु। ल अहिले हामी घुम्दै घुम्दै मजुरमारा बजारमा आएको छौँ। यो नवलपुर जिल्लाको हुक्सेकोट गाउँपालिका वडा नम्बर 3 मजुर मयुर पोखरीमा लाग्ने बजार आएको छौँ। अब यहाँ रातिमा कम त्यहाँ हुक्सेकोटको बजार लाग्छ। यही हो, एउटा एउटै जालमा लाग्छ, शुक्रबार या आइतबार लाग्छ। ल हामी अहिले मजुरमाराको बजारमा आएको छौँ। रातिमा यस्तो दामी देखेको छ। बजारै बजार बजारै बजार। के छ के छ के छ?
दिदी अन्त कहाँ खाएको?
ल
घोम्बी छ, घोम्बी। ल भइसक्यो के हो यो पऱ्यो वा?
के को? ए ब्रोइलरको।
म आउँदा जहिल्यै घुमिसकिन्छ यार। भर्खर आउँछ है, घोमी खानु पऱ्यो भनेर आयो।
अन्त पाउँदैन घोगे। ए
तर घुमेर आउने।
ल ल जाऊँ ल। क्या ल हेरौँ। पुरै बत्ती टुकी बत्ती बालेर झिलेर मिलिछ। तरकारी तरकारी छ त यार। माथि माथि रुखमा नि हाल्दै रहेछ ब्लक त। ल हेर, रातिमा लाग्छ खतरा बजार त यार यो त यार। रातिमा के मजाको लाग्छ क्या। ओहो पुरै रातिमा तरकारी मात्रै देख्थेँ धेरै त मैले त यार।
के छ दाइ? यत्तिकै घुम्दा यहीँसम्म आइपुग्यो।
आउने अहिले बुढा आउने के हो, पालो पालो हो के हो?
हजुर।
ल ल ल सर ल अब जाने गणेश दाइ। ए ल यतापट्टि अब कपडा पसला
ए यहाँ केटाहरू यहाँ आइपुगेको रहेछ नि त अनि के छ पुरा भागम भाग
के हो?
ओहो के हो खबर?
होइन? रिले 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 दौड हानिदिएको,
रिले हान्दै
के रिले
रिले दौड हानेको म्याराथन कहाँ जाने के छ
के गर्नु लाग्छ सत्यले त्यहाँ?
रिले हानिदिएको त्यहाँदेखि आजमा
र?
सत्य के गर्नु लाग्छ त्यहाँ?
म्याराथन एक राउन्ड हानेको
ए
किन भनेको
मालै लाएर हिँड्ने यार।
जहाँ पनि भिडियो
ए केटाहरू ल आज जम्का भेट हुन्छ त सबै खेदिनु पऱ्यो नि यार। केटाहरू हिँडिरहेछ यहाँ पुरै हावा खाँदै मजुर महिनाको बजारको
हेर्न हिँडेको के
आइतबारे बजारमा
आइतबार बजारमा पुरै बास्ना लिँदै हिँडिरहेछ केटाहरूले। ल कता जाने यता त अघि आएको ठाउँ भयो त यो त यार।
त्यहाँ घोगी खाने भनेको घोगी खाने रहेछ हो र।
घोगी त हामीले लुट्छ दियो सबै पारीमा दिएको।
ए अब खाएन अरे घोगी अब आफै।
यता जाउँ न, यस्तो जलकाण्डमा केटीहरू हुन्छ यस्तो राम्रो।
ल ल हेर ल के छ हो?
मलम तेल लाउनु पर्ने हो तर अच्छा क्वालिटीको रहेछ।
न फेयर लभली किन लगायो क्या तिमीले?
मैले फेयर लभली जस्तो
ए निकै हेरेको हेरेको छ त केटाहरूले फेयर लभली किन लगाएको जस्तो यार। ल ल ल ल ल
दाइ
ल कति रुपियाँ हो यो?
केटाहरूले गर्दैछ यार। के किन्यो? कान पट्टाउने कि? ए म त फेयर लभली किनेको कि होइन। के किन्नु लाग्यो? सेन्ट
तेल भन्दैन के अरे?
तेल हो? ए
यसले के गर्छ?
यो कपाल त्यो जरो हुन्छ नि, सिल्की बनाउँछ कि
कपाल दह्रो बनाउँछ अरे।
कति पैसा होला?
यसको रेट त 190 रुपियाँ हो, तर
कपाल सपाल होइन त्यो अनुसारको बनाउनु पर्यो।
होइन, इम्प्रेस गर्नु पऱ्यो नि त अनि।
पऱ्यो क्या यो यार।
हामीलाई अहिले गएर के कर्नी समाउनु पर्छ, सिमेन्टसँग खेल्नुपर्छ, हामीलाई लगाएर फाइदा छ त्यो।
कपाल त डेन्जर बनाएर छ त उसले।
लौ न एउटा लिनु पऱ्यो। कति कति पैसा होला?
ल केटाले के किन्ला जस्तो छ हेऱ्यो।
एउटा कति हो?
के अरे
है सबै 140 भन्छ नि यो।
होइन, यो 145 रेट हो कि 140 पर्छ, यो 80 रुपियाँ पर्छ सानो, 140 पर्छ।
कुनलाई 145। ए
मलाई त यो मन पऱ्यो। यो कति होला?
ल ल किन किन केटा?
यो साह्रै महँगो गऱ्यो कि यार।
ल दुईजना लाउरे कि अब के गर्छ होइन?
के कहाँ खाएको रे?
कहाँ आउँछ त्यस्तो भनेको?
काँडी काँडीको लाउरे
ल केटाहरूले लाउरेले के गर्नु लाग्छ या? यो बजारै किन्छु भने के हो?
लौ न साथी हो, गर्नु पऱ्यो कि यार। दुईजना लाउरे मिलेर सहमति गरेर के हुन्छ कसो हुन्छ, चटपट हानिदिनु पऱ्यो।
यो हो कि यो हो, योले हो गर्ने भनेको। मैले
ऊ त नरे अलि खै लगाइसक्यो होइन, अलि पुरानो भएर ऊ अहिले ताजा ताजा छ अरे ऊ।
त आएदेखि पुरा
कसले खाने हो?
केटाहरूले यहाँ चटपट मगाउँदैछ है, चटपट चटपटै चटपट रहेछ यार। यता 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 त्यो झन्डै ऊ रहेछ के अरे कस्मेटिक पसल यता बजार लगाइरहेछ। लक्कै बसेको छ। के भयो?
यो मान्छेलाई त मैले घुमाएर लिएर आएको नि, घुमाएर लिएर आएको, समाएर लिएर आएको मैले।
तिमी एक्लै एक्लै हिँड्ला? ल ल ल आमामा ल चटपट आएको देखाउ त यार।
भाउजूको त्यो ल उता उता सबै एकै ठाउँमा हो दिदी।
ओहो ए अर्को ल ल ल
ए ल ल खाम खाम केटा हो ल।
कतिको हो र यो?
यो पनि हो, त्यो
खुर्सानी त रातो हो कि उसको हो?
ओहो चम्चा त भएन।
यो लिउँ न सम्झ।
चम्चीले अलि राम्रो तले काम गरेन के हो?
चम्ची
चटपट हानिदिउँ न।
चाटपटे
के छ पिरो कति छ?
ठिक छ।
यो चम्ची ठिक छ यार।
चम्ची नकुट हो के? ठुलो हालिदिनु,
चम्ची अलि उ भएको धेरै ठाउँ।
भयो
पातलो भयो कि दाइ?
चम्ची
ल केटाले चटपट दिँदैछ यहाँ।
बरु मलाई एउटा खुर्सानी दिनुहोस् न, मलाई खुर्सानी
क्यामेरा ड्यामेज।
पिरो कम भयो हामीलाई ठिक छ यार।
झगडा नगर्नु है।
राखिदिनु क्या, त्यो झगडा पर्छ भनेर।
ठिक छ हामीलाई यार यति पिरो, त्यो धेरै पिरो खानुहुन्न। केटाहरू खै मरछ यार। नरेको छ सही अझै खै त।
तिम्रो सही छ क्या खुवाइ? यो पिरो नभएर अझै खुर्सानी टोकिरहेछ।
घोगी त हामीले सँगै बाँडेन।
कहाँ रहेछ खुर्सानी? पिरो कम भएर हामीलाई ठिक छ, यता पिरो खानेलाई अलिक ऊ भएर।
एकदम ओके छ।
हामीलाई ठिक छ ल। ल केटाहरूले सित्तन मात्रै खायो, लास्टमा सित्तन र पानी मात्रै खायो केटाहरूले आज त।
जगमग त मैले जोडेर बस्छ मात्रै हिँड्छ अरू
जब रात पऱ्यो भने बल्ल मान्छे आउँछ यहाँ धेरै, 9-10 बजीसम्म लाग्छ यार यो बजार। 9-10 बजेसम्म भने कम भयो, राति 9-10 बजेपछि बल्ल यो पोका पुकी बोकेर जान्छ।
यार राम राम यार लास्ट चाहिँ हामीले त
ल टोलीहरू हिँड्यो हेट्टो लगाएर होइन, अब सित्तन मात्रै खाएर हिँड्यो।
यता हेर्न, यता यता हाम्रो सर देख्नु,
खै कालो यता हेर त,
यता हाम्रो अध्यक्ष।
अध्यक्ष काले।
हामीले चाहिँ थाहा भएन है।
यो बजार त रातिमा जब रातिमा बहुत हुने क्या है, जब रात परेपछि बल्ल आउँछ यहाँ मान्छे यार।
यी महेन्द्र सबैले धेरै खाएको यो त डाइरेक्ट पाइल्स लिएर आएँ।
यस्तो उ छ क्या यो बजार यार, रातिमा यस्तो उज्यालो जस्तो मजाले चलिरहेछ। ठ्याक्कै पोल पोल माथि माथि नि बत्ती हाल्दा रुख रुखमा
के हो सार्नु भयो?
मजाले।
केरा बेच्नु ल्यायो 100 रुपियाँ दर्जन यस्तो
यो
100 रुपियाँ दर्जन छ नि।
150 रुपियाँ ऊ हुन्छ हो। अब जान लाग्यो, घुमेर भ्याइयो। अब हामी पनि घरतिर हिँड्ने। अब अहिले म घरमा आइसकेको छु है, साथीहरूसँग यता त घुम्ने, यता त गरेर सबै गरेर यता त गरेर घुमेर घरमा आइसकेको छु है त। ल भन्दै आजको ब्लग कहीँ इन्ड गर्दै त्यसलाई।